यो कभरेज गर्ने कोसिस गरिरहेका छौँ। घरमा बसेर तपाईँले यो आस्था र प्रतीकको अयोध्या त्यति साह्रो खेलाइची कुरो होइन।
राम मन्दिरको दर्शन गर्नेहरू भक्तजनहरू आएको तपाईँहरू हेर्न सक्नुहुन्छ। अहिले चाहिँ राति।
जुत्ता चप्पल राख्नु बराबर हो। फाइनली हामी आइपुग्यौँ श्री राम जन्मभूमि तीर्थस्थल। धेरै वर्षसम्म विवादमा रहेको यो
नमस्ते दर्शकवृन्द, म शिक्षा प्रधान, हजुरहरूलाई लोहग्रा टाइम्सको युट्युब च्यानलमा स्वागत छ। हेर्नुहोस् आजको ताजा खबर। Thank you.
दर्शक बहिनी, यतिखेर तपाईँहरू अयोध्यामा हेर्न सक्नुहुन्छ र अयोध्याको राम मन्दिर अघिल्तिरको यो भिडभाड तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ कति मानिसहरूको उपस्थिति रहेको छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू। यो अयोध्या राम जन्मभूमि अयोध्यामा अहिले हामी आइसकेका छौँ र अयोध्याको एकदमै तपाईँको यो चाहिँ नजिक राम मन्दिरको नजिक हो र सायद यहाँबाट राम मन्दिर जानको निम्ति यस्तो धेरैवटा भिडको सामना गर्नुपर्छ। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ एकदमै आफ्नो साथीभाइ एक अर्कामा हराउने परिस्थिति पनि यहाँ सृजना भइरहेको हामीले देखिरहेका छौँ र हामी हाम्रो समूहसँग आएका छौँ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ धेरै राम्रो तपाईँको यो परिस्थिति छ, आध्यात्मिक माहौल छ, त्यत्तिकै दर्शनार्थीहरूको भिड पनि त्यतिकै जमेको छ। तपाईँहरूलाई म मेरो पछाडिपट्टि हेर्न सक्नुहुन्छ, यो मेरो पछाडि पनि धेरैजना श्रद्धालुहरू भक्तजनहरू यहाँ उपस्थित रहेको छ र तपाईँलाई म त्यो देखाउन चाहिरहेको छु। ठिक छ, यहाँ देख्न सक्नुहुन्छ, यो नमो यो एउटा रेस्टुरेन्ट रहेछ र यहाँ पनि तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै राम्रोसँगले। ये क्या है भैया?
99 का भोजन है, अनलिमिटेड।
भोजन? हाँ, क्या इसमें क्या है स्पेशल?
दाल सर, इसमें रोटी मिलेगा, साथ फ्राई मिलेगा, सब्जी मिलेगा, चावल मिलेगा, सलाद अचार मिलेगा।
हाँ मिलेगा, ठीक, ओके ओके, हम आएंगे हैं, दर्शन करने के बाद आएंगे।
99 में अनलिमिटेड।
ओके, त यहाँ 99मा यहाँ तपाईँ प्रसादीको रूपमा यहाँ पाउन सक्नुहुन्छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। र यो पनि हामी तपाईँहरूलाई देखाइरहेका छौँ र त्यसरी नै यहाँ हाम्रो टोली पनि आइरहनु भएको छ है। र हाम्रो यहाँ गुरुआमाहरू, यहाँ हाम्रो सरहरू हुनुहुन्छ र हाम्रो यहाँ सर हुनुहुन्छ र यहाँ अरू पनि हाम्रो आइरहनु भएको छ। हाम्रो अशोक रोका सर हुनुहुन्छ। सर, यहाँ आएर तपाईँलाई कस्तो महसुस भइरहेको?
यहाँ रामनगरीमा अयोध्यामा आएर आफूलाई अति भावुकपना मलाई अनुभव भइरहेछ। यो 500 वर्ष बादमा जहाँ रामको मन्दिर थियो र यसमा हामी सनातनी हिन्दू धर्मको यो तीर्थस्थल जस्तो लागिरहेछ र यसमा हामी अति भाग्यशाली छौँ। र प्लस अब केही हाम्रा आसामबाट आउनुभएको अनुपमा कटेलज्यूले बोल्नुहुन्छ।
अनुपमाजी, तपाईँलाई कस्तो अनुभव भइरहेछ यहाँ आएर?
मलाई एकदमै रमाइलो लागेको छ। अनि हजुर सबैसँग भेट भएर झन्नै रमाइलो भयो। एक्लै आएको भए सायद त्यति खुसी लाग्ने थिएन होला। आज हजुर सबैलाई मैले फेसबुकमै देखेको थिएँ, तर आज भेटघाट पनि भयो। आज अयोध्या धाम आएका छौँ हामीहरू।
हजुर, राम मन्दिरमा आउँछु भनेर सोच्नु भएको थियो कहिले?
राम मन्दिर सोच्न त सोचेको थिएँ, आउने त प्लान थियो, तर पट्टै यसरी आउँछु भनेर सोचेको चाहिँ थिएन। तर आइयो, आउने मौका पाएको थिएन। फ्यामिलीसित फेरि आइन्छ फ्यामिलीसँग, तर हजुरसित आएर बहुतै खुसी लाग्यो, बहुतै राम्रो लाग्यो। अब हामीले धेरै इन्जोय गर्नेछौँ। Thank you.
मुकेशजी हुनुहुन्छ। मुकेशजी, आपको कैसा लग रहा है यहाँ?
जी, बहुत बहुत धन्यवाद। सबसे पहले कि आप इस चैनल के माध्यम से आप मेरे बातों को जो है जनता तक पहुंचा रहे हैं। आज मैं राम जन्मभूमि पर अपने चरण को जब रखा हूं तो सचमुच ऐसा लग रहा है कि मैं कितना उत्साहित हूं, कितना गदगद हूं। प्रभु श्री राम के घर में मैं आया हूँ, प्रभु श्री राम का चरणों में मैं आया हूँ। प्रभु से यही आशीर्वाद लेना चाहता हूँ कि हे प्रभु, आप जगत का कल्याण कीजिए, सबका कल्याण कीजिए। आपके धरती पर आके, आपके चरणों में आकर मैं सचमुच अपने आप को धन्य पा रहा हूँ। जय श्री राम, जय श्री राम।
सर हुनुहुन्छ नेपालबाट। सर, तपाईँलाई कस्तो महसुस भइरहेको छ यहाँ आएर?
लामो समयदेखि जुन विवाद थियो यो अयोध्या राम जन्मभूमि र बाबरी मस्जिदको बिचमा, त्यो विवादलाई कोर्टले निप्ट्याएपछि, त्यो कोर्टबाट समाधान भएपछि जुन किसिमले हिन्दू भाजपा नेतृत्वको सरकारले एउटा यसलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा, एउटा आस्थाको केन्द्रको रूपमा जुन विकास गर्ने एउटा महत्वाकांक्षी योजना थियो, त्यो भर्खरै अपूर्ण रूपमा भए पनि अब यो उद्घाटन समुद्घाटन चुनावलाई केन्द्रित गरेर मोदी सरकारलाई दुई तिहाई बहुमत ल्याउने उसमा चाहिँ जुन किसिमले यो उद्घाटन भयो र त्यसपछि यहाँ चहल पहल आयो र यो चहल पहलले एक किसिमको धर्मान्धता पनि बढाएको छ भनेदेखि एउटा धार्मिक पर्यटकीय उसको विकासमा पनि यसले साथ दिएको छ र यसलाई धर्मान्धता भन्दा बढी पर्यटकीय हिसाब किताबले विकास गर्न जरुरी छ।
धन्यवाद सर। म्याडम पनि आसामबाट हुनुहुन्छ है, तपाईँ पनि यहाँ पहिलोचोटि आउनुभएको होला है, कस्तो महसुस भइरहेको छ?
हजुर, महसुस त बहुत धेरै राम्रो भइरहेछ। आउन त इच्छा थियो, जब उद्बोधन भएको थियो त्यतिखेर देखेरै आउँ त लागेको थियो, तर यसरी फट्टै आयो हुन्छ भनेर सोचेको थियो नि। यो चाहिँ मैले फट्टै भयो, मैले सोचे नसोचिकनै अब यस्तो, तर बहुत राम्रो, बहुत राम्रो लाग्यो सबै। फेरि यसरी आइयो, एउटा ग्रुपमा आइयो, त ग्रुप पनि कसैलाई कसै, मैले त कसैलाई चिनेको थिइनँ र पनि एउटा साथमा भएर यसरी आइयो नि, त्यसले एउटा आनन्द आयो। दाजुले गर्दा यो आनन्द रमाइलोको मौका भेटियो, त्यसको लागि धेरै धेरै राम्रो लाग्यो।
दर्शकवृन्द, फाइनली हामी आइपुग्यौँ श्री राम जन्मभूमि तीर्थस्थल। धेरै वर्षसम्म विवादमा रहेको यो तीर्थस्थल धेरै समयपछि मोदी
सरकारले यसलाई राम मन्दिर बनाउने विषयमा एउटा चूडान्त दिशा दियो। त्योभन्दा अगाडि भारतको सुप्रिम कोर्टमा यसको हियरिङ चलिरहेको थियो। यो बाबरी मस्जिदको हो या राम मन्दिरको हो, त्यो भएर त्यो कारणले गर्दा एकदमै यहाँ तपाईँहरू टिका लगाइदिनेहरूको भिड देख्न सक्नुहुन्छ, टिका लगाइदिनेहरूको भिड देख्न सक्नुहुन्छ तपाईँहरू एकदमै
यहाँ देख्न सक्नुहुन्छ। यहाँ तपाईँहरूलाई देखाइरहेको छु रामभूमि।
खाली मत्था राम मंदिर नहीं जाओ।
ए लाल नहीं लाएंगे, लाल नहीं लाएंगे, नहीं नहीं नहीं, लाल नहीं लाएंगे, मेरा वो मराउ है ना, इसलिए लाल नहीं लाएंगे।
यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ हामी भित्र पसिरहेका छौँ। यहाँ देखिरहनु भएको छ तपाईँहरू, हाम्रो टिमहरू यसरी आइरहेका छन्।